आज देशमा भ्रष्टाचार भयानक रोगका रूपमा मौजुद छ। अनेक काण्डहरू चर्चामा छन्, चर्चामा ल्याइएका छन्, ती चाहिँ उछालिन्छन्, सेलाउँछन्। काण्डहरू उछाल्ने मुख सत्तापक्षीय हैसियतमा हुँदा चुपचाप रहन्छन् वा सरकार सञ्चालन गरिरहँदा मौन बस्छन्, विपक्षमा पुग्दा चुलबुल गरिरहेको पाइन्छ। 20 महिनासम्ममा देशमा कुनै काण्ड र भ्रष्टाचार थिएन जस्तो गरेर बोल्ने मुखहरू, मानव रामराज्य थियो जस्तो गर्ने मुखहरू अहिले बढी सक्रिय भएको पाइन्छ। ती काण्ड त्यति बेला पर्दाभित्र राखिएका थिए, बोलिएका थिएनन्, स्वार्थमा सौदाबाजी गरिएका थिए कि के थिए, छानबिन कहाँ भएका थिए? म सोध्न चाहन्छु, यति ओम्नी के के भन्नुहुन्छ, 20 महिनासम्म कहाँ छानबिन गर्नुभयो? म ती विषय छानबिन गर्नका निम्ति त्यतिखेर पटक पटक आग्रह गर्ने प्रतिपक्षमा उभिएर बोल्ने सांसद म पनि थिएँ, ती छानबिन गरिएनन्। तर आज चाहिँ बलपूर्वक भन्नुहोस् वा अनिच्छावश भन्नुहोस्, सरकारबाट बाहिरिनु पर्दा ती फेरि जमजमाउन थालेका छन्। सेरा दरबार काण्ड आदि सतहमा आएका छन्। ओठे जवाफ दिने गरी मलाई छानबिन गरियोस् भनिएको छ। छानबिन ओठे जवाफका आधारमा हुन्न, यी छानबिन गर्ने कानुन र निकायहरूले गर्छन्, कानुन र निकायहरूले तिनलाई हेरिराखेका छन्। म यो कुरा राख्न चाहन्छु। अख्तियारले मुद्दा दायर गरिसकेका व्यक्तिलाई, झन्डै 2 अर्ब भ्रष्टाचारको मुद्दा दायर गरिसकेका व्यक्तिलाई प्रतिपक्षका नेता स्वयंले प्रतिशोध भनेर भाषण गर्ने कुरो भ्रष्टाचारको ढाकछोप हो कि बचाउ हो कि के हो? म यो कुरो पनि सोध्न चाहन्छु। यस्ता कुरा के उठिरहेका छन् अहिले भ्रष्टाचार विरोधको आवरणमा? म यो कुरा पनि सोध्न चाहन्छु। 40वटा सहकारीको बचत 88 अर्ब 87 अर्ब बचत हिनामिना भएको सहकारी ठगी प्रकरणलाई प्रतिपक्षका माननीय ज्यूहरूले केही होइन, हाम्रो नेतालाई प्रतिशोध साधिएको भन्नुहुन्छ, जबकि सहकारी ठगी कुनै पार्टी बनेपछि वा उहाँहरू वा हामी कोही सांसद भइसकेपछिको विषय होइन, त्योभन्दा अगाडिको विषय हो, पार्टी बन्नुभन्दा अगाडिको विषय हो। सहकारीको बचत गैरकानुनी रूपमा कम्पनीमा लगेर 65 करोड 54 लाख रकम हिनामिना गरेको तथ्यसँग सम्बन्धित त्यो विषय हो र कास्की, रूपन्देही, काठमाडौँ र चितवन जिल्ला अदालतले कसुरदार होइनन् भन्न नमिल्ने भन्दै, कसुरदार होइनन् भन्न नमिल्ने भन्दै 2 करोड 75 लाख धरौटीमा रिहा गरेको मात्रै हो, कहीँ सफाइ दिएको होइन। कसुरदार होइनन् भन्न मिलेन भन्दै त्यसको मुद्दा विचाराधीन छ, सफाइ दिएको होइन, मुद्दा जारी छ। सोही कम्पनीका दुईजना मालिकमध्ये एकजना 1.5 वर्षदेखि जेलमा र एकजना भर्खरै पूर्वपक्षका लागि नै थुनामा पठाइएका छन् र एकजना मुख्य व्यक्ति फरार नै छन्। यो तथ्य म यहाँ राख्न चाहन्छु। त्यो प्रतिवेदन, त्यो संसदीय छानबिन विशेष समितिको सभापति म थिएँ र त्यो समितिका सातैजना सदस्यहरूले सर्वसम्मतिले पारित गरेर यो सदनले यो चाहिँ स्वामित्व लिएर सबै सांसदहरूको सर्वसम्मतिले सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ। यसमा प्रतिशोधको कुरा, यस्तो पनि कुरा हुन्छ, यस्तो पनि कुरा हुन्छ र संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न यो प्रतिनिधि सभा सर्वसम्मतिमा पुगेको विषयलाई ढाकछोप गरेर हामीले अन्यथा कुरा गर्न मिल्छ र यसमा सभामुखज्यूले सरकारलाई रुलिङ गर्दा हामीले सबैले ताली बजाएका होइनौँ र यहाँ सर्वसम्मतिले कार्यान्वयन गर्न निर्देश गर्ने मान्यज्यूहरू स्वयं सडक प्रदर्शनमा न्यायालयको कामलाई प्रभावित गर्ने गरी, प्रहरीको अनुसन्धान, सरकारी वकिलको अभियोजन र न्यायालयको कामलाई प्रभावित गर्ने गरी प्रदर्शनमा उत्रिन पुग्नुभयो। हामीले पोखरामा, हामीले भैरवामा, हामीले चितवनमा, हामीले काठमाडौँमा ती प्रदर्शन देखेनौँ र अनि यो आफैले गरेको हस्ताक्षर, आफैले गरेको निष्कर्ष विपरीत यस्तो गर्न मिल्छ? यो प्रतिशोधको विषयमा कसरी बदलियो संसदको यो निर्देशन म सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटै व्यक्तिका एउटै विषयमा एउटै प्रकरणमा दुईटा धारणा, अडान र क्रियाकलाप कसरी सही र सङ्गतिपूर्ण भए? कि संसदीय छानबिन समिति तथ्य ढाकछोप गर्नका निम्ति बनाउन सहमत हुनुभएको थियो, त्यो मनसाय र मनसुवा पुरा भएन। जब समितिले तथ्य उजागर गर्यो, सर्वसम्मतिले प्रतिवेदन कारबाहीको सिफारिस हुन गयो, अनि आफू प्रधानमन्त्री हुँदाका महान्यायाधिवक्तालाई म दोहोऱ्याएर भन्छु, आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्तालाई सहकारी पीडितको जाहेरी विरुद्ध पीडकको पक्षमा पाँचवटै जिल्लामा वकालत गर्न पठाउने काम कुन राजनीतिक र साँठगाँठ र सेटिङमा भएको हो? यसमा नैतिक प्रश्न जोडिन्छ कि जोडिन्न? कि यो शुद्ध कानुन व्यवसायको कुरा हो? यसमा राजनीतिक सेटिङ जोडिएको छ कि छैन? आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्ताले गरेका बहसहरूलाई हामीले हेरेका छैनौँ र मान्छेको बोली, अडान र व्यवहारमा यस खालको पहेँली किन देखा पर्छ? स्वार्थले कि साँठगाँठले अथवा आन्तरिक सङ्कटको कारणले? म सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो सामाजिक सञ्जाल नियमनसँग सम्बन्धित विधेयक तत्कालीन सूचना तथा सञ्चार मन्त्रीले मैले गृह कार्य गरेर तयार गरेको भनेर सार्वजनिक रूपमा नै भन्नुभएको छ। त्यसका प्रबन्धहरू प्रतिबन्ध वा नियन्त्रणको निरङ्कुश तथा तानाशाही प्रेतबाट मुक्त छन्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
लोकतान्त्रिक परिपाटीका आवश्यकताबाट निर्देशित छन्। हिजो सरकारमा हुँदा टिकटकमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री र सञ्चार मन्त्री, अहिले सरकारले प्रतिबन्ध हटाइसक्यो त टिकटकमा। देशमा केही व्यत्यास पर्यो र? परेको छैन नि त। तपाईँहरूको दिल र दिमागमा रहेको तानाशाही हुँडार सक्रिय भएर प्रतिबन्ध लगाउनु सही थियो त? आज सामाजिक सञ्जाललाई नियमन गर्नु अत्यन्त जरुरी भएको छ। फेक आइडी र पेड मिडियाको बलमा समाजमा दूषित हावा फैलाउने प्रवाह गर्ने काम गरिएको छ। गाली गलौज, दोषारोपण र बदनामीको अभियान नियोजित रूपमा परिचालित व्यक्ति र सोसल मिडिया दुरुपयोग गरेर सञ्चालन गरिरहेको छ।
मान्य सदस्य समय सकियो।
यस्तो स्थिति म सक्नै लागेँ सम्मान्य सभामुख महोदय, यस्तो स्थिति छ कि यो प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लक्षित र केन्द्रित छ भनेर आज यहाँहरूलाई हाई सन्चो लागेको छ र हाई सन्चो मान्दै हुनुहुन्छ। सरकार सञ्चालनको पोजिसनमा आउनुभयो भने यो तपाईँहरू विरुद्ध लक्षित र केन्द्रित भइहाल्छ नि त। त्यसैले बेकारमा खुसीले गदगद भएर खुच्चिङ नमान्नुहोस्। मूलधारका व्यावसायिक मिडियाहरू जस्तो सम्पादकीय नेतृत्वको त्यो भूमिका, सम्पादनको त्यो चाहिँ भूमिका सामाजिक सञ्जालहरूमा हुँदैन। त्यसैले दुरुपयोग व्यापक भइरहेको छ। नियमन गरेर सभ्य, सुसंस्कृत, अनुशासित समाज बनाउनुपर्छ। यसमा किन अर्घलाई गर्ने? त्यो विधेयक ठिक छ।
मान्य सदस्य समय सकियो।
मैले सकेँ।
मैले बत्ती काटेँ।
ल धन्यवाद। सम्मान्य सभामुख महोदय, यो सामाजिक सञ्जाल नियमनसँग सम्बन्धित विधेयक तत्कालीन सूचना तथा सञ्चार मन्त्रीले मैले गृह कार्य गरेर तयार गरेको भनेर सार्वजनिक रूपमा नै भन्नुभएको छ। त्यसका प्रबन्धहरू प्रतिबन्ध वा नियन्त्रणको निरङ्कुश तथा तानाशाही प्रेतबाट मुक्त छन्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
लोकतान्त्रिक परिपाटीका आवश्यकताबाट निर्देशित छन्। हिजो सरकारमा हुँदा टिकटकमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री र सञ्चार मन्त्री, अहिले सरकारले प्रतिबन्ध हटाइसक्यो त टिकटकमा। देशमा केही व्यत्यास पर्यो र? परेको छैन नि त। तपाईँहरूको दिल र दिमागमा रहेको तानाशाही हुँडार सक्रिय भएर प्रतिबन्ध लगाउनु सही थियो त? आज सामाजिक सञ्जाललाई नियमन गर्नु अत्यन्त जरुरी भएको छ। फेक आइडी र पेड मिडियाको बलमा समाजमा दूषित हावा फैलाउने प्रवाह गर्ने काम गरिएको छ। गाली गलौज, दोषारोपण र बदनामीको अभियान नियोजित रूपमा परिचालित व्यक्ति र सोसल मिडिया दुरुपयोग गरेर सञ्चालन गरिरहेको छ।
मान्य सदस्य समय सकियो।
यस्तो स्थिति म सक्नै लागेँ सम्मान्य सभामुख महोदय, यस्तो स्थिति छ कि यो प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लक्षित र केन्द्रित छ भनेर आज यहाँहरूलाई हाई सन्चो लागेको छ र हाई सन्चो मान्दै हुनुहुन्छ। सरकार सञ्चालनको पोजिसनमा आउनुभयो भने यो तपाईँहरू विरुद्ध लक्षित र केन्द्रित भइहाल्छ नि त। त्यसैले बेकारमा खुसीले गदगद भएर खुच्चिङ नमान्नुहोस्। मूलधारका व्यावसायिक मिडियाहरू जस्तो सम्पादकीय नेतृत्वको त्यो भूमिका, सम्पादनको त्यो चाहिँ भूमिका सामाजिक सञ्जालहरूमा हुँदैन। त्यसैले दुरुपयोग व्यापक भइरहेको छ। नियमन गरेर सभ्य, सुसंस्कृत, अनुशासित समाज बनाउनुपर्छ। यसमा किन अर्घलाई गर्ने? त्यो विधेयक ठिक छ।
मान्य सदस्य समय सकियो।
मैले सकेँ।
मैले बत्ती काटेँ।
ल धन्यवाद।